Result wise negative, but our team played very well. Not in a short time. Our coach, our team played very well. No doubt. किनकि यो जति हाम्रो आजको फर्स्ट स्ट्राटेजी अनुसार जुन प्लान गरेको थियो, 15 मिनटमा अलिकति सेपमा अलिकति प्रब्लम भयो, आएको थियो जस्तो देख्यो। आफ्टर 15 मिनट हामीले एउटा पक्रेको थियौँ होइन, त्यो अनुसार गर्दाखेरि हामीले जे जस्तो भए पनि आजको म्याच भनेको कुनै हालतमा पनि हामीले चाहिँ 3 पोइन्ट नभए 1 पोइन्टको हामीले चाहिँ टार्गेटमै खेलेको थियौँ। अलमोस्ट सक्सेस पनि भइसकेको थियौँ, तर एउटा सानो सेली मिस्टेकले गर्दा हामी चुक्न पुग्यौँ। अब इन्डिया टिमले अलिकति राम्रै छ होइन, त्यो कुरालाई पनि हामीले रोक्ने हाम्रो ठाउँमा, हाम्रो जुन तरिकाले हाम्रो ठाउँमा भइरहेछ त्यो हिसाबले आज 3 पोइन्ट नभए 1 पोइन्ट चाहिँ हामी ल्याउन सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास थियो। त्यसमा चाहिँ अलिकति हामी चुक्नु पुग्यौँ, तर ओभरअल हाम्रो टिमले एकदमै राम्रो खेलेको, त्यसमा चाहिँ नो डाउट।
किन क्वेसन फर त्यही त फिनिसिङ राम्रो देखिएन र
तरिकाले बल युज गरेर हामीले ट्रेनिङ गरिरहेको थियौँ, त्यो बल र यो बलमा हामीलाई धेरै फरक पऱ्यो। अब प्रायः जसो कोचहरूले भन्छ होला हारिसकेपछि, तर मैले आफू पनि प्लेयर भएको हिसाबले मैले पनि फिल गरेँ होइन। जुन तरिकाले हामीले कन्टिन्यू 3 विकसम्म जुन बल युज गरिरहेको थियौँ, म्याच बल भनेर यही बल हुन्छ भन्ने खालको हामीले जानकारी पनि पाएको थियौँ। तर अहिले फाइनली हान्दाखेरि त्यो बलमा एउटा हाम्रो प्लेयरहरूले खेल्नलाई अलिकति गाह्रो पनि भयो। त्यो अनुसार हान्दाखेरि पनि पेस नपक्र्ने होइन, धेरै कुराहरूमा चाहिँ अलिकति प्रब्लम भयो। त्यो कुराहरू चाहिँ मैले फिल गरेँ आज चाहिँ, र प्लेयरहरूले पनि त्यो फिल गरेर नै त्यो भएको। हामीले यो बल अलिकति अगाडि पाएको भए र हामीलाई यो अनुसार ट्रेनिङ गर्दाखेरि अलिकति सजिलो चाहिँ हुन्थ्यो कि भन्ने मात्रै। यसको मतलब यो होइन कि जुन जे जति जस्तै अब हाम्रो टार्गेट जहाँ थियो, अब प्लेयरहरूसित पनि कुरा गरेँ, मैले आफूले पनि बल चेक गरेँ होइन, उनीहरूलाई जुन म्याच बल भने म्याच बल कम्फोर्टेबल चाहिँ फिल भएन। त्यो तरिकाले चाहिँ अलिकति चुक्यौँ। तर स्पेसल अब यो सर्ट टाइममा चाहिँ हामीले जुन टिम पाएको थियौँ सुरुमा, हामीले विदिन अ 3 विक्समा यत्तिको टिम बनाएर खेल्नु भनेको म मेरो टिमलाई चाहिँ म प्राउडै फिल गर्छु। त्यसमा चाहिँ हो, आज हामीले ड्रसम्म गर्दाखेरि हाम्रो होइन फाइनलिस्टको लागि या फाइनल टप टूको लागि चान्सेस थियो, तर पनि स्टिल अब छ अझै दुईवटा गेम बाँकी छ, त्यसको लागि सक्दो हामी कोसिस गर्छौँ।
आजको हारपछि चाहिँ कस्तो मनोबल लगाएर आगामी गेमहरूमा जान्छन्?